जंगली हात्ती गाउँमा पसेपछि गाउँलेहरू आतंकित भएका छन् भने केही घरहरूमा क्षति समेत भएको छ। घटना हो उदयपुर त्रियुगा नगरपालिका वडा नम्बर 5 र 6 को। गत राति अन्दाजी 12 बजे हात्ती गाउँमा पस्दा त्रियुगा नगरपालिका वडा नम्बर 5 शिरपुरमा मनकुमारी राईको घर र भान्सा, रुद्र पोखरेलको घर, विष्णु भुजेलको खाली घरमा आंशिक क्षति पुर्याएको छ भने सोही वार्ड कुसुमटारका विष्णु बुढाथोकीको भान्सा घर, बेलचौरीका सदाबस्तीमा समेत घर भत्काएको छ। त्यसैगरी त्रियुगा नगरपालिका वडा नम्बर 6 मोहनपुरमा रेवनी सदा, बृहस्पति सदा, विजय सदाको घरमा आंशिक क्षति पुगेको छ। जंगली हात्तीहरू कसरी गाउँभित्र पसे, कति मात्रामा क्षति गरे, सबै जानकारी दिनेछु। पुरा भिडियो हेर्नुहोला। हात्तीले जस जाँड चाहिँ खुब मन पराउँदो रहेछन् ल।
जाँड रक्सी।
हुन्छ राम्रो नि।
उता खाल्टीबाट खेदै यहाँ डरामा
यहाँ ल, यहाँ यो सबै यो ड्रमहरू यो चाहिँ जाँड, यो हात्तीले नि यो राति आज राति यहाँ पोखेको है।
यो भड्काएपछि सबै यता गाउँलेहरू चाहिँ कराउनु भयो।
मिल
यहाँ एकजना दाइ हुनु पुल्ठो बालेर फालिदिनु दाजु भन्ने, त्यो बाक्य नआएको के मेरो बाक्य नै नआएको। पछिमा कामे अनि के गर्नु र, उब्दा उब्दा यसो गऱ्यो, यो पिट्दा पिट्दा ढुटै आजै दुखिरहेछ।
लाइट चाहिँ उहाँबाट यता हानिदिएछ, म त्यहाँबाट अर्को अहिले बोल्ने दिदीलाई दिदी बोतल बजाउनु भन्छु, उहाँ चाहिँ उभिनै नसकेर छतमाथिबाट हात मात्रै बजाउनुहुन्छ।
हजुर हजुर हजुर, मेरो 25 पातीको चाहिँ केही छैन। हजुर, त्यो बजारको जम्बु चाहिँ के गर्यो यहाँनिर, त्यो यस्तो पिठ मात्रै त्यसले पुरेछ। अनि त्यो हार्डवेयरको लडाउने के त्यो कलरको चाहिँ ब्याच ब्याच बनाएछ, पुरै छर्कियो के।
ए
त्यसमा चाहिँ मलाई धेरै क्षति नै भएको।
ए
चामल यहाँ डरममा थियो
ल
त्यतै पर यहाँ
बट्टा होइन,
छैन केही पनि।
टाटीहरू सबै गयो होइन।
अस्ति पिसेको 2 मुरी।
ल
अनि यहाँ के अरे प्रहरीहरू आउनुभयो यहाँ
हजुर,
हजुर आयो।
हेर्नुलाई?
बिहान आएछ फेरि मेरो हेर्नु न काका खसेकोले म फेरि तल झरी गएँ, अनि आएर
ए गइहाल्नुभयो। ए यस उहाँले
हजुर
जानुभयो भन्नुभयो।
टिपेर लानुभयो नि?
हजुर,
लानुभएको छ
ए फेरि पनि आउन सक्छन् होइन, सम्भावना
टिपेर लानुभएको छ। म अहिले
ऊ यही पोखरी पल्लो शिरपुरको पोखरी पर्छ
हुन्छ नि त। अनि त्यो हिसाबले गर्दा अलिक सतर्क पनि हुनु पर्यो।
यहीँ हुनुहुन्छ अरे, अहिले सुने त्यहाँ उसमा, यही मैले ल्याएको। अहिले यो सिसी क्यामेराले देखेपछि उहाँ खोल्सामा सुतिरहेछ अरे, यही खोल्सामा।
ए यहीँ शिरपुरमै?
यो फ्याक्ट्री उता जस पश्चिम भनेपछि कता उतै।
एउटा खुट्टा चाहिँ यहाँ टेकेर भनेपछि यो यही बाटो यसरी आएको कि कताबाट?
हजुर उही यताबाट आएको उखुहरू बारीको कमाइहरू खाँदै खाँदै यहाँ आएर चाहिँ यहाँ एकछिनले।
ए ए थोरै अलिकति यहाँ यसरी। अनि कति कति देख्नुभयो तपाईँ आफैले देख्नु भएको थियो कि?
हजुर चाडा त ठुल्ठुलो नै हुनुहुन्छ।
चारवटा। अनि कताबाट यताबाट यसरी जानुभएको?
हजुर हजुर उताका पनि घरहरू फोर्दै फोर्दै अनि आलुहरू उखुहरू खाँदै खाँदै यता आएँ। अनि त्यहाँ धेरै क्षति चाहिँ 70-80 हजारको त्यो रक्सी त्यो थरिया पनि झोलो लगाइराखेको उतो घरमा।
कहाँ कहाँ? ए यो घरमा।
हजुर जस्ता उतो बत्ती बल्यो भन्दा परतिर घर ल्याङफ्याङ बनाइदियो उहाँको, ऊ त्यो जस्तै भएको घर।
ए कुन? त्यो त्यो चाहिँ कस्तो खालको घर भन्नाले त्यो कि?
त्यो भर्खर मान्छे मरेछ अनि मान्छे छैनन्, सरसामानहरू थियो सब छर्दै। अनि त्यहीबाट हेर्नु नि यो उखुहरू यो खाँदै त्यो तलतिरको तोरी आलुहरू सब धुलकुटन गरेर खाँदै खाँदै अनि आएर यो दाइको घर एउटा 12-2मा आएका यता।
राति कति बजीतिर? ए 12-2 बजे है।
हजुर अनि 32सम्म यतैको घरहरू क्षति गर्दै गर्दै अनि मात्रै धेरै मान्छेहरू भयौँ। अनि अब उता मासतिर जान सफल भयो।
मलाई थाहा थियो हात्ती आएछन् भनेर आगो बालेर त्यहाँनिर बसिराखेँ। अनि 10:40सम्म बसेँ, निन्द्रा लाग्यो। छोरो पनि सुत्यो। अनि सुतिसकेपछि अब ल ठिकै छ, अब अहिलेसम्म चालचुल भएन, आउँदैन भने म पनि सुतेँ। ठ्याक्कै 11:36 भएपछि आएर यो बेरा तोडेर चाहिँ नि
ए यहाँ यो ए अहिले बनाइसक्नु भएछ त है आजको।
हजुर यो बेरा तोडेर चाहिँ उ गरेछन्। अनि छोरालाई चाहिँ सुतेको मान्छेलाई चाहिँ सुनले पल्टाइदिएछन् भित्तापट्टि, उतापट्टि पल्टाइदिएछन्। अनि छोरोले होइन के पो आयो भने यस्तो छाम्दा आएर यस्तो आँखा उघार्दा त बाफ्रे बा डर लाग्दो छ होइन। अनि छोरो छैन अब के गर्ने। अनि हात्तीकाले पनि सुँड निकालेछन् बाहिर यहाँ उभिएका। अनि सट्ट लागेछन् उकालो, सट्ट छोरो ढोका खोलेर चाहिँ नि उतापट्टि गएछ। गएर बाबा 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 मलाई झनै सकेन नहेर्नु हात्ती आएर चाहिँ नि।
छोरो चाहिँ कत्रो?
मेरो छोरो 20 वर्षको, म पनि अब भर्खर झकाएर चाहिँ झसँग बिउजेँ, आएँ उ गरेँ, यस्तै लग लग कामेको छ।
ए
ल हेर्नु है त, अब कता फोन गर्ने के गर्ने।
त्यही त। अब अचानक अब के अरे सुतेको बेला पल्टाउँदा त मान्छे सातो गइहाल्छ नि।
उहाँ छोरो चाहिँ नि अब त्यस्तो भइरहेछ, होसै भएन हेर्नु।
ए कपडाहरू बारी बारी लगेर सब च्याकचुक बनाइदिएर छर्छ।
अनि त्यता भएन। अनि त्यहाँबाट ल छोरा नडर केही हुँदैन, म आगो बालेको छु भने। अनि यहाँबाट हेर न 15-20 मुठा पराल झिकेर लगेर चाहिँ बालेँ त्यहाँ। अनि त्यहाँबाट चट्ट बसेपछि अनि फर्स्टको हात्तीले यो गरे, दोस्रो र तेस्रो चाहिँ यतापट्टि रहेछन् हेर्नु।
त्यहाँ
तेस्रो चौथो चाहिँ उतापट्टि गएर उताबाट निक्ले। अनि यहाँका गइसकेपछि यो दोस्रो र तेस्रो चाहिँ ऊ यहाँ निक्लिया रहेछन् हेर्नु। हेर्छु घर जत्रै छन् हेर्नु, सातो गइसक्यो। अनि अब त्यस्तो अवस्थामा छोरा
जम्मा कति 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 सङ्ख्यामा हात्ती चाहिँ कति सङ्ख्यामा आएको?
हजुर चार हजुर यहाँ देखिएको चाहिँ चार।
ए चारवटा भनेपछि यहाँ दुईवटा।
यो यहाँको सबै निकाल्यो, जाँडहरू यता फाल्यो। यो यही भान्जीको लागि सबै गरिरहेको।
हजुर,
अनि भान्जी
ए के के थियो भान्जीको चाहिँ खास?
गुन्यु चोलो
गुन्यु चोली अब
अँ
26 गते चाहिँ थियो।
यो माघ 25 गते थियो, सबै त्यो निकाल्यो।
अँ
अनि यता घर भट्कायो, अनि यताको पनि भट्कायो, सबै यो उढारेर सबै आज
अँ
राति उनी हाम्रो बुढा
बिहान लगाएको।
आज बिहान।
मान्छे,
हजुर,
अनि अरूले पनि सहयोग गर्नुभयो?
त्यतिखेर त कोही हेर्नु
अरू लगाउने
होइन होइन, यो लगाउने
ए त्यो त हजुर
त जेठा ज्वाइँ हो होइन,
ए हजुर,
हाम्रो
अनि
अरूले
बुढाहरू आए
आफन्तहरूले,
नन्दको ससुरा अनि
जस आफन्तहरूले सहयोग गर्नुभयो।
हजुर
आफन्तले यो गरेको।
अनि सुन्नु, यो ठ्याक्कै कति बजे घटना हो?
यो ठ्याक्कै 12 बजे होइन।
12 बजेको
12:02 थालेको।
कसरी थाहा पाउनुभयो तपाईँले यहाँ हात्ती आएको छ भनेर?
होइन, थाहा भइहाल्यो नि
यो यहाँ यो उखु काट्यो, झराङ
उयो
अँ
झरे भएपछि म चाहिँ
जस्ता बज्यो क्या गन्द्रेङ गन्द्रेङ।
होइन।
कति डर लाग्यो कि म चाहिँ कुखुरा पो लग्यो भनेर
हजुर,
उम्,
हाय गरेर मेरो त्यो पर्दा निकालेँ के।
उम्,
त यसो सुन्छु र यो झऱ्याङ झऱ्याङ बजेको बजेको होइन रहेछ भनेर म चुप
उम्,
त्यो त यहाँ घरबाट बाहिर निक्लेर
लागि बसेँ।
उम्,
हा हो गर्न सक्ने स्थिति नै थिएन हेर्नु।
पुरै यो त बजाइरहेको नि यिनीहरू यहाँ उयो भट्का हेर्छ के, यो भट्का अनि त्यो भट्कापछि त पुरै बजेको आवाज त आएको आएकै।
उम्, उम्, अँ, उम्,
अब हाम्रो घर आवाज गन्द्रेङ कि गन्द्रेङ पुगेपछि त अनि
म चाहिँ के भयो भने
उम्,
हाम्रो बुढो त बाहिर थियो, हतार हतार उठेर कुद्नुभयो।
अनि
उम्, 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 उम्,
म चाहिँ छठमा गएँ, म एक्लै छु के, नन्द भान्जीहरू उहाँ सुन्नुहुन्छ, म यहाँ सासू ससुरा र बिमारी ऊ विराटनगर नोबेलतिर हस्पिटलतिर सबै छ, देउरानी
उम्।
सबै आइमाई
देउरहरू।
कति बजेको कुरा हो यो चाहिँ?
केटाकेटी
यो ठ्याक्कै 12 बजे
12 बजे 12 बजे।
ए 12 बजेको।
12:02 थालेर 12:30 32मा
म चाहिँ घर मोबाइल हेरेर पछि गएँ, मोबाइल पनि लगिनँ।
अनि मोबाइलबाट खिच्नु भिडियो?
सिद्ध्याएर चाहिँ अनि
के को
डरले
के डरले के आँट
म त यहाँबाट
सुन्नु न,
आउनु होइन?
आउँदा यहाँ त सिँगै माथिसम्म आएको,
म त अझै हिम्मत गरेर उतियासम्म आएँ।
अँ अँ
अनि
यहाँदेखि म दिदीलाई उहाँलाई भन्छु, दिदी बोतल बजाउनु बोतल
अँ
बोतल बजाउनु पर्छ।
बजाउनु भन्छु, उहाँ बोल्नै नसक्ने, ऊ छठमा यसो मात्रै गर्नुहुन्छ।
म चाहिँ यस होइन।
भोलि बाँकी नै फुटेन।
अनि थुप्रै यहाँ पनि घन्द्रा घन्द्रा, यता पनि घन्द्रा घन्द्रा,
अब 3 चारवटा
अनि हेर्नु न,
सानो डर लाग्यो।
जम्मा कति कतिवटा?
लहर लाग्यो,
चारवटा थियो,
चाडा चाहिँ उ गरियो।
चारवटा आएको थियो है।
चारवटा चाहिँ डङ्ग्रा डङ्ग्रै थियो, कुनै यहाँ भट्काएर नि, कुनै यहाँ, कुनै यहाँ बसेर। म चाहिँ यहाँबाट हेरेँ।
कोही यता उता थियो मासतिर।
अनि त्यही त जाँड पनि पुरै यहाँ उयो पोखेको रहेछ होइन?
यो त यो भान्जीको लागि नै सबै।
के अनि खाँदो रहेछ नि पुरै जाँडहरू पुरै
ए पुरै
यहाँ हेर्नु न, यहाँ डरम छ, यहाँ
उसले?
रक्सी त जम्मूको बोतलै
यी डरम भनेको यहाँ छ, यी काँचा कुचो बनाएको
होइन, हात्तीले के, हात्तीले खाँदो रहेछ यो?
यी छैन, यी आफैले यो टेकेर सबै खाएको।
ए पुरै खाएको सुँडले? ए
अनि यो अनि यहाँबाट यहाँ थियो बहिनीले बनाएको रक्सी कति छत्तिसबाट कति थियो यहाँको सबै निकालेर घोप्ट्याएर एक पाटा सबै धेरै जस्तो खाइसकेको।
अँ यहाँभित्र।
होइन, सबै निदा गरेर छन् क्या।
सबै
अँ
हात्ती दुईचोटि यता कराए क्या, मैले सुने।
के को निरा। तर यस्तो यता चाहिँ 9 बजे रहेछ।
तर अब
ए अँ
थाहा भएन मलाई चाहिँ, सबै त्यता थाहा भएको रहेछ, मलाई थाहा भएन कि। अनि अब सुतेँ ठ्याक्कै 12 बजे चाहिँ सुनेको त यहाँबाट यहीँ थियो कि बहिनीको यो किचनमा सबै थियो रक्सीहरू, यता सबै रक्सी फालेर, रक्सी फालेको भन्दा पनि
मैले त 9 बजे नै थाहा पाएको कराएको त। अब राति कता आए हात्ती भनेर कराइदिनु।
ढुङ्गा
त्यो भित्र थियो सबै उझिनेर के उढो मुन्टो बनाएर सबै खाएको।
खाएको।
हजुर,
यहाँ नै पाइला,
ए त्यही त।
त्यो पार्दै अब
यहाँ नै सबै यस्तो छ। यहाँबाट यहाँ यो सबै
टेबलमा राखेको बर, अनि अब त्यो टेबलमै खाइसिद्धियाएर टेबल चाहिँ उल्टो गरेर निल्काइदिएको।
यो उझिनेर माथि माथि यो सबै उझिनेर यो सबै। अनि यो पनि सबै यहाँ थियो, सबै यो यहाँ तल थियो, यो सबै झारेको, सबै अघि सबै बनाएको।
ए यो पुरै झारेको बनाउनु भएको।
यो त ठिकै थियो नि त्यस्तो। अनि यहाँबाट चाहिँ यो यिनीहरू सबै झारेको, यो झारेको अनि यो झारेको, यिनीहरू सबै यहाँ थुप्रिराखेको छ, एउटा पनि थुप्रिराखेको।
अनि मोटामोटी कति जतिको क्षति गर्यो?
यो छेटी चाहिँ अब नन्दलाई थाहा हुन्छ होइन, नन्द अहिले गाईहरू जानुभएको छ होइन, दिदीलाई लिनु थाहा छैन।
ए ए ए
अब
हजुर हजुर चाहिँ छिमेकी?
म भाउजू नन्द आफ्नो यो यहाँ हेर्नु न, सबै यो भट्काएको यो सबै तालेको यो यिनीहरू सबै यो एउटा होइन, त्यो भित्र चाहिँ होइन, त्यो भित्र चाहिँ पित्र छ।
ए भाउजू, ए भाउजू, हजुर भाउजू। ए ओके। अँ अँ यहाँबाट एउटा के अरे आउनुभयो हात्ती,
यहाँबाट अनि यहाँबाट
अनि यताबाट पनि एउटा।
त्यहाँ रक्सी पोखेको ठाउँ हेर्नु,
सबै यो यी एउटा बिन हजुर यो सबै।
ए है, यहाँ है सबै पोखाएको।
अनि यता पनि, यताबाट पनि यहाँसम्म चाहिँ पस्नु हुन्छ, भित्र छ कि यता।
ए होइन, भित्र म पस्दिनँ ल।
यी सबै बनाएको, यो सबै सबै जेठाजहरूलाई बोलाएर
9 बजे नै
ए अँ
अनि बहिनीको त्यो यताबाट यसो खिच्नु न, यहाँबाट यसो हुन्छ। यी सबै यो बनायो, यो चुलोहरू सबै नन्दको होइन। अघि भान्जी र मैले गरेँ, ऊ नन्द चाहिँ जानुभएको छ।
ए भित्र राखेको थियो ऊ चाहिँ जाँड चाहिँ?
जाँड त्यहाँ थियो, ओ के के सबै थियो।
ए अँ
यता यहाँ चाहिँ पित्र छ, यहाँले चाहिँ पित्र छ होइन।
ए ए ओके।
म पनि खासै डर लाग्छ नि त भान्जीहरूको आफ्नो आफ्नो
होइन ठिक छ। अनि फेरि एकदम के अरे हजुर राई होइन यहाँ?
हजुर हजुर, राइट।
राईको फेरि पितृ एकदम खतरा हुन्छ भनेर
चाम्ने
होइन त्यहाँ पितृ छैन,
भन्छ है, डर त मान्नु पऱ्यो नि होइन ब्रदर।
यो भित्र छ नि भित्री, यो तपाईँले देख्नु भएन नि, यहाँ छ त।
अनि देउता देउता कि कुल देउता? अँ कुल देउता।
यहाँ सबै छ। यता चाहिँ छैन, यता त यो यसमा त म त पस्नु हुँदैन नि।
उता पल्लो कोठामा छ।
अर्का हाम्रो भाइ बहिनीलाई दिएको नि त, यहाँ छ नि यो कुनामा।
25।
खासै यो घर तपाईँकै होइन हो?
हजुर नमस्कार, के भन्नु, मेरो नाम चाहिँ मनकुमारी राई हो।
नाम भन्नु न अलिकति। हजुर।
अब मेरो कार्यको लागि चाहिँ अलिक सानो नानीको यसपालि गुनिङ चोलाको लागि चाहिँ मैले 25 पाटी कोदो किनेको थिएँ। अनि त्यो चाहिँ 29 जम्बु चाहिँ सलसङ्गीले यहाँबाट डरममा त्यो सलसङ्गीले डरमै सानो त्यो ठुलो ठुलो डरम चाहिँ प्याचै बनाइहाल्नुभयो।
हजुर हजुर।
अनि त्यो 25 पाटी कुनै छैन।
हात ए अनि त्यो जस्तै पुरै हात्तीले रक्सी पनि मजाले खाँदो रहेछन्?
हजुर जम्बुै जम्बु रहेछ, जम्बुै जम्बु 29वटामा जम्बु 3टा मात्र बाँकी रह्यो।
ए अँ ए
ए यो ऱ्याकभरि थियो हेर्नुहोस्। 29 जम्बुमा त 2 बोतलमा 7 बोतल जान्छ।
अलि आउनु बाहिर आउनु।
हजुर
ए अनि कति बजे थाहा पाउनु भएको ठ्याक्कै?
मैले चाहिँ 12 बजे चाहिँ मेरो कुकुर चाहिँ चुइकियो। अनि आउँदाखेरि म त चोर भनेर चाहिँ अनि यसो हेरेको थिएन। अनि त यसो बाल्दाखेरि त्यहाँ पुरैसम्म देखेँ। अनि आएपछि म त कालिएँ कि मैले भगवान् भन्नु आएन र टर्च चाहिँ छाती पिट्दै बस्दै छाती पिट्दै बस्दै गरेँ।